हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज फेरि म तपाईहरुको लागि चाहिँ नेक्स्ट भिडियो लिएर उपस्थित भइसकेको छु र आजको टपिक भनेको नेपालको संविधान रहेको छ। र हामीले चाहिँ यो फिफ्थ लेभल या सेभेन्थ लेभलमा चाहिँ हामीले चाहिँ भाग 1 देखि भाग 5 सम्म चाहिँ हाम्रो सिलेबसमा रहेको छ। त्यही अन्तर्गत रहेर चाहिँ हामीले चाहिँ भिडियोमा कुरा गर्नेछौँ। सो यो नेपालको संविधान भनेको अहिलेको संविधान जुन वर्तमान संविधान रहेको छ त्यसलाई हामी सातौं संविधान भनेर भन्छौँ, जुन चाहिँ 2072 सालको चाहिँ भादो 30 गते चाहिँ नेपालको संविधान के भयो भनेदेखि संविधान सभाबाट चाहिँ 2/3 बहुमत पारित भइसकेपछि त्यसपछि के भयो भनेदेखि विक्रम सम्वत 2072 असोजको 3 गते चाहिँ के भयो भनेदेखि लागू चाहिँ भयो या जारी भयो र त्यही दिन हामी संविधानको दिवस भनेर मनाइन्छ, संविधान दिवस। त्यसको बारेमा हामी हेर्नेछौँ। र यो कुरा गर्नुभन्दा अगाडि हामीले चाहिँ के कुरा बुझौँ भनेदेखि नेपालमा अहिले बनेको जुन संविधानहरू रहेको छ त्यसको विकासको चाहिँ कुराहरू गरौँ। अहिलेको वर्तमान संविधान भनेको हाम्रो सातौं संविधान हो। योभन्दा अगाडिको जुन हाम्रो संविधानहरू रहेको छ त्यसको विकासको क्रम है त। सो पहिला हामी के बुझौँ भनेदेखि नेपालमा चाहिँ बनेको संविधानहरू रहेको छ त्यसको पहिला कुरा गरौँ है त। सो पहिलो टपिक भनेको हामीले के बुझौँ भनेदेखि नेपालमा बनेको या बनेका संविधानहरू। सो यसको विकासक्रमको कुरा गर्दाखेरि चाहिँ पहिलो संविधान भनेको नेपाल सरकारको चाहिँ वैधानिक कानुन 2004 को चाहिँ रहेको छ। सो नेपाल सरकार वैधानिक कानुन 2004 साल। र यो चाहिँ पहिलो चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 सालको यो रहेको छ। र यो चाहिँ पदम शमशेरले चाहिँ जारी गरेको थियो, तर चाहिँ यो के भयो भनेदेखि लागू चाहिँ भएन है त। यो कसले गर्यो भनेदेखि पदम शमशेर है त, पदम शमशेरले जारी गरेको तर के भयो भनेदेखि यो जारी गरेको तर के भयो भनेदेखि यो लागू चाहिँ भएन है त। तर लागू नभएको है त, तर लागू चाहिँ हुन पाएन है त। यसको डिफ्रेन्ट कारणहरू छ, त्यतातिर हामीले नजाउँ है त। सो यो चाहिँ कहिले चाहिँ भयो भनेदेखि 2004 साल 10 महिना चाहिँ 13 गते है त। 13 गते चाहिँ के भनेदेखि यो जारी गरेको थियो, तर चाहिँ के भनेदेखि यो चाहिँ लागू चाहिँ भएन है त। यो भनेको नेपाल सरकारको चाहिँ वैधानिक कानुन चाहिँ 2004 भयो। त्यसपछि चाहिँ अर्को चाहिँ भनौँ, अर्को भनेको दोस्रो भनेको नेपालको चाहिँ अन्तरिम शासन विधान 2007 भनेर चाहिँ त्रिभुवन राजाले चाहिँ के गर्यो भनेदेखि जारी गरेको थियो र जुन चाहिँ लागू भयो र यो पहिलो संविधान भनेर पनि चिनिन्छ। जुन कुन हो, के नाम थियो त्यसको, नेपाल है त, नेपालको अन्तरिम शासन विधान 2007 सालमा भएको थियो। र यो चाहिँ कसले जारी गरेको थियो भनेदेखि त्रिभुवन राजाले है त। त्रिभुवनले जारी गरेको र यो के भयो भनेदेखि लागू पनि भयो त है त। लागू भएको पहिलो कानुन है त, पहिलो कानुन भयो। र यो तपाईँले जिकेमा सोध्न सकिन्छ, नेपालमा चाहिँ लागू भएको पहिलो संविधान कुन रहेको छ भनेदेखि नेपालको अन्तरिम शासन विधान 2007 साल। र यो चाहिँ कहिले चाहिँ घोषणा भयो र कहिले जारी भयो भनेदेखि त्यो कुरा पनि थाहा राख्नुपर्छ है त। सो 2007 सालको चाहिँ 11 महिना है त, 11 महिना 7 गते चाहिँ के भनेदेखि यो घोषणा भयो र चाहिँ जारी चाहिँ कहिले या लागू चाहिँ कहिले भयो भनेदेखि 2007 साल है त 12 महिना भनेपछि चैत 29 गते यो चाहिँ के भयो, लागू भयो है त, लागू भयो।
र यो अर्को तपाईले जीकेमा के पनि बुझ्नुपर्छ भनेदेखि यो जुन 2007 साल 11 महिना 7 गते जुन रहेछ यो भनेको के हो, प्रजातन्त्र स्थापना भएको दिवस हो है त। यो पनि कुरा तपाईले थाहा राख्नुपर्छ त। प्रजातन्त्र स्थापना भएको है त। दुईटा क्वेसन यहाँबाट बन्यो। एउटा चाहिँ जुन दिन चाहिँ प्रजातन्त्रको स्थापना भयो त्यही दिन चाहिँ के गर्नु भनेदेखि नेपाल सरकारको अन्तरिम शासन विधान 2007 साल को जुन थियो हैन, जुन त्रिभुवन राजाले के गर्यो भनेदेखि प्रजातन्त्र स्थापना यही दिन जुन दिन गर्यो त्यही दिन नै के गर्यो भनेदेखि त्यो कानुन पनि के गर्यो घोषणा गर्यो। तर लागू चाहिँ कहिले गर्यो भनेदेखि 12 महिना 29 गते भने चैतको चाहिँ 29 गते चाहिँ लागू भयो। तर प्रजातन्त्र चाहिँ स्थापना भएको दिन नै के हो भनेदेखि यो कानुन चाहिँ के भयो घोषणा भयो। सो मिति तपाईँले चाहिँ यो कुरा थाहा राख्नुपर्छ है त। सो अब चाहिँ तेस्रो संविधान कुरा गरौँ। र यो अर्को कुरा के राख्नुपर्छ, पहिलो लागू भएको है त, पहिलो सबभन्दा पहिला लागू भएको यो कुरा पनि बुझ्नुपर्छ कुन हो, 2007 सालको कानुन है त, या कि संविधान। सो तेस्रो भनेको नेपाल अधिराजको चाहिँ संविधान जुन चाहिँ 2015 सालमा आएको थियो र श्री 5 महेन्द्रले चाहिँ बनाएको। सो अब नेपाल अधिराजको है त, नेपाल अधिराजको संविधान जुन चाहिँ 2015 सालमा आएको है त, 2015। र यो चाहिँ कहिले जारी भयो या कि लागू भयो, जुन दिन जारी भयो त्यही दिनबाट घोषणा र लागू सबै एउटै दिनमा भएको छ। सो मिति कति हो भनेदेखि 2015 साल 11 महिना भनेपछि फागुनको चाहिँ 1 गतेबाट है त, 1 गतेबाट। यो चाहिँ कसले चाहिँ जारी गर्यो भनेदेखि श्री 5 महेन्द्रले है त, महेन्द्रले चाहिँ बनाएको यो भयो है त। त्यसै गरी अर्को चाहिँ चौथो संविधानको कुरा गरौँ है त। चौथो संविधान भनेको नेपालको संविधान 2019 सालमा आएको है त। नेपालको संविधान 2019मा है त, 2019मा आएको। र यो पनि चाहिँ श्री 5 महेन्द्रले नै बनाएको हो। र यो चाहिँ कहिले आयो भनेदेखि या कि जारी चाहिँ कहिले भयो या लागू कहिले भयो भनेदेखि 2019 साल 9 महिना 1 गतेबाट है त, 1 गतेबाट यो चाहिँ श्री 5 महेन्द्रले है त, महेन्द्र राजाले चाहिँ बनाएको भन्ने कुरा बुझ्नु पर्यो। अर्को भनेको पाँचौँ संविधान कुरा गरौँ। सो पाँचौँ संविधान भनेको नेपालको अधिराजको संविधान जुन चाहिँ 2046 सालमा चाहिँ आएको हो। र यो चाहिँ जति बेला चाहिँ प्रधानमन्त्री चाहिँ कृष्ण प्रसाद भट्टराई थियो त्यति बेला चाहिँ यो बनाएको चाहिँ यो वीरेन्द्र राजालाई बनायो र त्यति बेला चाहिँ प्रधानमन्त्री भनेको चाहिँ कृष्ण प्रसाद भट्टराई रहेको थियो। त्यति बेलाको यो रहेको छ पाँचौँ। सो पाँचौँमा के थियो भनेदेखि नेपालको अधिराज्यको संविधान है त, जुन चाहिँ 2047 सालमा आएको है त, 2047 सालमा। र यो कहिले घोषणा या जारी भयो एउटै मितिमा भएको छ। सो 2019 भन्दैछु 2046 47 है त, 2047 7 महिना चाहिँ 28 गते है त, 7 महिना 28 गते। र यो चाहिँ श्री 5 है त वीरेन्द्रले, त्यति बेलाको राजा वीरेन्द्र थियो। सो वीरेन्द्र राजाले चाहिँ यो गरेको र त्यति बेलाको चाहिँ प्रधानमन्त्री चाहिँ को थियो भनेदेखि कृष्ण है त, कृष्ण प्रसाद भट्टराई है त, कृष्ण प्रसाद भट्टराई त्यति बेला चाहिँ प्रधानमन्त्री चाहिँ थियो है त। अर्को भनेको छैटौँतिर जाऊँ, 6 नम्बरमा। सो छैटौँ नम्बरमा के रहेको छ भनेदेखि नेपालको अन्तरिम संविधान जुन हामीले चाहिँ 2063 को चाहिँ संविधान भनेर बुझ्छौँ, अन्तरिम संविधान। सो नेपालको अन्तरिम संविधान है त, नेपालको अन्तरिम संविधान, नेपालको अन्तरिम संविधान 2063 भनेर हामीले बुझ्छौँ।
यसको मिति चाहिँ कति दिएको छ भनेदेखि 2063 साल, 2063 साल 10 महिना 1 गते। र त्यति बेलाको चाहिँ गिरिजा प्रसाद कोइरालाले यो गरेको हैन, गिरिजा प्रसाद कोइराला है त, कोइराला। त्यति बेला गिरिजा प्रसाद कोइराला चाहिँ यो बनाएको संविधान। र यस संविधानमा चाहिँ मुख्यतया तीनवटा कुरा हामी गरौँ यस संविधानमा। एउटा कुरा भनेदेखि गणतन्त्रको कुरा गरौँ। यति बेला चाहिँ के भयो, संविधानमा चाहिँ गणतन्त्रको कुरा ल्यायो हैन। गणतन्त्रको भनेपछि राजा शासन जुन थियो त्यो यो संविधानबाट चाहिँ के भयो, हटियो हैन। यो संविधान बनाउँदाखेरि त्यसपछि गणतन्त्र आयो। र यो संविधान बनाउँदाखेरि यसको चाहिँ तेस्रो यो संविधान भनेको हाम्रो तेस्रो संशोधनमा चाहिँ गणतन्त्रको कुरा ल्यायो है त। यो भनेको तेस्रो संशोधन है त, संशोधन है त। तेस्रो संशोधनमा चाहिँ यो कुरा राखेको छ गणतन्त्रको। त्यसै गरी यहाँ राष्ट्रपतिको पनि कुरा राख्यो, राष्ट्रपतिको है त। योभन्दा अघिल्लो के थियो, राजा शासन थियो। यताबाट चाहिँ राजा शासन हटाएर यो संविधान अर्को बनायो र यस संविधानमा चाहिँ के भयो भनेदेखि गणतन्त्रको कुरा आयो। त्यसै गरी राष्ट्रपतिको ल्याउनु पर्ने कुरा पनि ल्यायो। त्यसै गरी धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ त्यो पनि यहाँ राख्यो है त। धर्मनिरपेक्ष है त, धर्मनिरपेक्ष भन्ने कुरा पनि यहाँ भनेर यो राखेको छ है त। सो यो चाहिँ जुन यो राष्ट्रपति कुरा भनेको यो संविधानमा चाहिँ चौथो है त, चौथो संशोधनमा यो कुरा रहेको छ है त। चौथो संशोधन गरेर चाहिँ राष्ट्रपतिको कुरा राख्यो। र यहाँ हामीले के कुरा बुझ्नु पर्यो भनेदेखि यो गणतन्त्रको जुन रहेको छ त्यो चाहिँ यहाँबाट आयो। सो गणतन्त्रको घोषणा कहिले गर्यो त्यो पनि मिति सोध्न सकिन्छ है त। गणतन्त्रको घोषणा या स्थापना कहिले गर्यो भनेदेखि 2065 साल, 2065 साल 2 महिना 15 गते है त। 2 महिना 15 गते के भयो, गणतन्त्रको चाहिँ घोषणा भयो। र त्यसपछि चाहिँ के भनेदेखि राजा शासन चाहिँ हटेर गयो है त। त्यो पनि बुझ्दा हुन्छ। यति कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। यो चाहिँ मैले चाहिँ के बताएँ भनेदेखि संविधानको चाहिँ विकासक्रम बतायो। र अहिलेको वर्तमान संविधान भनेको सातौँ, यो भनेको सातौँ संविधान भनेको हामीले पढ्ने भनेको नेपालको संवैधानिक है त, संवैधानिक इतिहासको सातौँ संविधान भनेर हामी हो। जुन अहिलेको जुन छ त्यसलाई हामी के भन्छ, नेपालको संवैधानिक इतिहासको सातौँ संविधान भनेर हामी पढ्छौँ अहिले। सो सर्वप्रथम नेपाल सरकारको अहिलेको जुन संविधान छ त्यो भनेको 2072 सालको संविधान है त, 2072 सालको संविधान। सो पहिलो कुरा हामीले यहाँबाट जिकेमा के कुरा बुझ्नुपर्छ भनेदेखि नेपालको है त, नेपालको वर्तमान संविधानको, नेपालको वर्तमान संविधानको नाम के हो है त, यो कुरा पहिला बुझ्नुपर्छ। अप्सनमा तपाईँलाई राखिदिन सकिन्छ। क नम्बरमा नेपालको संविधान 2072, नेपालको संविधान 2072। ख नम्बरमा राखिदिन सकिन्छ नेपाल संविधान 2072, नेपाल संविधान 2072। ग नम्बरमा राखिदिन सकिन्छ नेपाल संविधान, नेपाल संविधान। र घ नम्बरमा राखिदिन सकिन्छ नेपालको संविधान है त, संविधान। सो नेपालको चाहिँ अहिले वर्तमान संविधानको नाम के हो भनेदेखि नेपालको संविधान है त।
अब बुकमा चाहिँ तपाईले हेर्नुहुन्छ भनेदेखि त्यहाँ नेपालको संविधान 2072 भनेर लेखिएको छ। सो धेरैजना यसमा झुकिनुहुन्छ, यसमा टिक लगाउनुपर्छ, तर अहिलेको जुन संविधान रहेको छ त्यो भनेको नेपालको संविधान भनेर चिनिन्छ है त। सो कुन हुन्छ यसको एन्सर? नेपालको संविधान। यो मिति जुन रहेको छ 2072, त्यो कुरा चाहिँ तपाईले माइन्डमा राखेर यो हुन्छ भन्ने कुरा टिक नलगाउनु होला। के हुन्छ? नेपालको संविधान। सो अहिलेको वर्तमानको संविधानको नाम के हो? नेपालको संविधान है त। सो यो पहिलो कुरा तपाईहरुले बुझ्नुपर्ने हुन्छ है त। सो अहिलेको जुन संविधान रहेको छ नेपालको संविधान, त्यो भनेको सातौं संविधान हो है त। अहिले सातौं संविधान। र बाँकी मैले चाहिँ तपाईले यो जति कुरा अहिले बताएँ त्यो सबै चाहिँ के भनेदेखि यो नेपालको संविधानको जुन विकासक्रमको कुराहरू रहेको छ त्यो त्यति इम्पोर्टेन्ट त छैन, तर हामीले चाहिँ जान्नै पर्ने हुन्छ। त्यो भएर मैले तपाईलाई यो कुराहरू बताएँ है त। यो कुराहरू म तपाईहरूलाई बताएँ। अब हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि नेपालको जुन संविधान रहेको छ हैन, त्यो चाहिँ 2072 साल भादोको 30 गते संविधान सभाबाट के भयो, दुई तिहाईले के भयो, पारित भयो र त्यसपछि चाहिँ के भयो भनेदेखि यो संविधान चाहिँ लागू भयो। त्यति बेलाको चाहिँ सभाको सदस्य कतिजना थिए, पक्षमा हस्ताक्षर गर्ने कतिजना थियो, विपक्षमा हस्ताक्षर गर्ने कतिजना थिए, त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ है त। सो हामी के बुझौँ भनेदेखि नेपालको संविधान 2072 है त। नेपालको संविधान 2072 भादौ 30 गते के भयो, संविधान सभाबाट के भयो भनेदेखि दुई तिहाई है त। कति? दुई तिहाई बहुमतले के भयो, पारित भयो। त्यसपछि संविधान चाहिँ बन्यो है त। पारित भएको के हो, भएको हो। दुई तिहाई के भयो, पारित भयो र त्यसपछि चाहिँ भयो। र अब यसमा हस्ताक्षर गर्ने कतिजना थिए पक्षमा, विपक्षमा कतिजना थिए र जम्मा हस्ताक्षरकर्ता कतिजना थिए भनेर पनि बुझ्नुपर्ने हुन्छ है त। सो अब नेक्स्ट पेपरमा म लगेँ तपाईँहरूले। सो अब हेर्दाखेरि चाहिँ संविधान सभामा सदस्य कतिजना थिए त्यो पनि बुझ्नु है त। संविधान सभामा सदस्य, संविधान सभामा सदस्य कति थिए? 598 जना थियो। जसमध्ये चाहिँ पक्षमा है त, पक्षमा हस्ताक्षर कतिजनाले गर्यो? 507 जनाले गर्यो। विपक्षमा हस्ताक्षर गर्ने कतिजना थियो? 25 जना थियो। जति बेला 2072 सालको संविधान बनायो र जम्मा पछि चाहिँ अझै केही सदस्यहरूले चाहिँ के गर्यो भनेदेखि हस्ताक्षर गर्यो हैन। सो जम्मा चाहिँ हस्ताक्षर कतिजनाले गर्यो? हस्ताक्षरकर्ता कतिजनाले थियो भनेदेखि 536 जना थियो है त। 536 भनेपछि 537 जना है त, 537 जना थियो। र यो जति बेला संविधानको सभाको चाहिँ के गर्यो भनेदेखि यो संविधान सभाबाट जति बेला बहुमत पारित गर्नको लागि या संविधान पारित गर्नको लागि सदस्यहरू थियो, यो सदस्यहरूमा के थियो भनेदेखि मधेसी संसदहरू के थियो भनेदेखि अनुस्थापित चाहिँ जनाएको थियो, भनेपछि उपस्थिति थिएन है त, अनुस्थापित चाहिँ जनाएको थियो। मधेसी कोही चाहिँ सदस्यहरू चाहिँ उपस्थित थिएन त्यो सभामा है त, यो संविधान चाहिँ पारित गर्दा। त्यो कुरा पनि बुझ्नुपर्छ। मधेसी दलको चाहिँ नेताहरू भनौँ या सदस्यहरू भनौँ, कोही चाहिँ के थियो भनेदेखि संविधान सभामा चाहिँ सदस्य चाहिँ थिएन यो संविधान चाहिँ पारित गर्दा। र संविधान सभाको सदस्य कति थियो त्यति बेला? 598 जना, पक्षमा हस्ताक्षर गर्ने 507 जना, विपक्षमा चाहिँ 25 जना र पछि चाहिँ अझै केही जनाहरूले के गर्यो, हस्ताक्षर गरेर चाहिँ के गर्यो भनेदेखि जम्मा हस्ताक्षरकर्ता चाहिँ 537 जना चाहिँ रहेको थियो। र संविधान चाहिँ यो कहिले चाहिँ राजपत्रमा प्रकाशन भयो है त, यो कुरा पनि बुझ्नुपर्छ, या कि लागू भयो है त। संविधान जारी सोधे पनि है, संविधान जारी सोधे पनि, लागू कहिलेबाट भयो त्यो सोधे पनि, या कि राजपत्रमा प्रकाशन है त, पत्रमा प्रकाशित भनौँ न, प्रकाशित भनेर मिति सोध्यो भनेदेखि कहिले भनेदेखि विक्रम सम्वत 2072 साल असोजको हैन, असोजको कति 3 गते है त, जसलाई हामी संविधान दिवस पनि भन्छौँ यो दिनलाई है त। संविधान दिवस है त, संविधान दिवस पनि जसलाई हामी भन्छौँ। यसलाई तपाईँलाई इङ्ग्लिसमा पनि यो कुरा, यो मिति थाहा राख्नु होला। के थाहा अब तपाईँलाई नेपालीमा थाहा छ, इङ्ग्लिसमा पनि सोध्न सकिन्छ। सो एडीमा के हुन्छ भनेदेखि एडीमा कति एडीमा भनेदेखि 2015 सेप्टेम्बर है त, सेप्टेम्बर चाहिँ 20 मा है त, सेप्टेम्बर 20 मा चाहिँ यो संविधान चाहिँ के भयो भनेदेखि राजपत्रमा प्रकाशन भयो, या कि के भयो भनेदेखि जारी भयो भनेर यो कुरा तपाईहरुलाई थाहा राख्नुपर्ने हुन्छ। त्यति बेला या कि यो संविधान जारी हुँदाखेरि त्यति बेलाको चाहिँ प्रधानमन्त्री है त, त्यति बेलाको प्रधानमन्त्री को थिए त्यो कुरा पनि थाहा राख्नुपर्छ। प्रधानमन्त्री त्यति बेला को थिए हैन, त्यति बेलाको प्रधानमन्त्री को थिए? त्यति बेलाको प्रधानमन्त्री भनेको सुशील कोइराला थियो। को थियो? सुशील कोइराला। सुशील कोइराला के थियो त्यति बेलाको? सुशील कोइराला है त। यो संविधान जारी गर्दाखेरि त्यति बेलाको प्रधानमन्त्री को थियो? सुशील कोइराला। राष्ट्रपति को थियो है त? राष्ट्रपति को थियो त्यति बेलाको राष्ट्रपति को थियो है त? को थियो तपाईहरुलाई थाहै छ, डाक्टर रामवरण यादव है त। रामवरण यादव, रामवरण यादव है त, त्यति बेला रामवरण यादव। र उहाँले चाहिँ के गर्यो भनेदेखि यो चाहिँ के गर्यो भनेदेखि यो संविधान चाहिँ के गरिदियो, घोषणा गरिदियो है त। घोषणा गर्ने पनि व्यक्ति को थियो? डाक्टर रामवरण यादव नै थियो है त। घोषणा गर्ने व्यक्ति सोधे पनि के भन्नु पर्यो? राष्ट्रपतिले चाहिँ के गर्छ? घोषणा गर्छ। सो त्यति बेलाको राष्ट्रपति डाक्टर रामवरण यादव थियो। सो उहाँले चाहिँ के गर्यो भनेदेखि यो संविधान चाहिँ घोषणा गरियो। अब संविधान पारित गर्ने या त संविधान के हुन्छ भने प्रमाणित गर्ने है त। सो प्रमाणित गर्ने को हो? सभामुखले हो। सो त्यति बेलाको सभामुख को थियो भनेदेखि सुभाष नेमाङ थियो है त, सुभाष नेमाङ थियो। सो संविधान है त, संविधान प्रमाणित गर्ने, संविधान प्रमाणित गर्ने भनेको को हो हैन? सभामुखले हो। सो त्यति बेलाको सभामुख को थियो भनेदेखि सुभाष है त, सुभाष नेमाङ थियो है त, नेमाङ त्यति बेलाको नेमाङ थियो। तत्कालीन को थियो? तत्कालीन के थियो यो? सभामुख है त, सभामुख त्यति बेलाको सभामुख को थियो? सुभाष नेमाङ चाहिँ त्यति बेलाको सभामुख थियो है त। यति कुरा बुझ्नुभयो। अब नेपालको संविधानमा चाहिँ के के कुराहरू रहेको छ त्यतातिर म तपाईँहरूलाई लगेँ है त। नेपालको संविधानमा चाहिँ के के कुराहरू रहेको छ त्यतातिर म तपाईँहरूलाई लगेँ है त। नेपालको संविधानमा के छ भनेदेखि नेपालको संविधान है त, नेपालको संविधान नेपालको संविधानमा के छ भनेदेखि 35 वटा चाहिँ के छ भने भाग छ है त, 35 वटा भाग छ, 308 वटा चाहिँ के छ भने धारा छ र 9वटा है त, 9वटा के छ भनेदेखि 9वटा के छ भने अनुसूची छ है त, अनुसूची है त, अनुसूची कतिवटा छ? 9वटा अनुसूची रहेको छ है त, रहेको छ है त, रहेको छन् है त। कतिवटा के के रहेको छ यो कुरा तपाईँले सोध्न सकिन्छ। नेपालको वर्तमान अहिले संविधान जुन रहेको छ त्यसको चाहिँ के छ भनेदेखि त्यो संविधानमा के छ भने 35 वटा भाग रहेको छ। हेर्नुहोस्, 35 वटा भाग रहेको छ हैन। त्यसपछि 308 वटा चाहिँ धारा रहेको छ, 9वटा चाहिँ अनुसूची रहेको छ। सो हामीले पढ्ने भनेको भाग 1 देखि भाग 5 सम्म कुरा है त, र चाहिने यसबाट चाहिने इम्पोर्टेन्स कुराहरू हामीले हेर्नेछौँ है त। सो अब यसमा जानुभन्दा अगाडि हामीले के कुरा बुझ्नुपर्छ भनेदेखि यो संविधान जुन रहेको छ यो चाहिँ के भएको छ भनेदेखि दुई पटक चाहिँ के भएको छ भनेदेखि संशोधन भएको छ है त। संविधान संशोधन कुरा गरौँ है त, संविधान संशोधन है त, संशोधन है त, संविधान संशोधन। सो संविधान कतिपल्ट संशोधन भएको छ? दुई पटक है त। यो कतिपटक हालसम्म चाहिँ के भएको छ? दुई पटक चाहिँ के भएको छ? यो संशोधन चाहिँ भएको छ। सो पहिलो संशोधन कुरा गरौँ। पहिलो संशोधन कतिमा भएको छ? विक्रम सम्वत 2072 फागुनको 16 गते, धारा चाहिँ 42 हैन, 84 र 286 के भएको छ भनेदेखि संशोधन भएको छ है त। सो पहिला योभन्दा पहिला हामी के भनेदेखि भाग 31 र धारा 264 जुन रहेको छ त्यो संविधानको संशोधनको व्यवस्था है त, त्यो कुरा बुझौँ है त। संशोधनको व्यवस्था कहाँ रहेको छ भन्ने कुरा पहिला बुझौँ है त। सो संशोधनको व्यवस्था कहाँ रहेको छ? व्यवस्था कुरा भाग 31 र धारा कतिमा रहेको छ? धारा 200 हैन 74 मा के रहेको छ भनेदेखि संविधान है त, संविधान संशोधनको व्यवस्था रहेको छ है त। यदि संविधानको संशोधन गर्नु पर्यो भनेदेखि के को आधारमा गर्नु पर्यो? त्यसको लागि के दिएको छ भने संविधान भनेदेखि भाग 31 र धारा 274 मा चाहिँ हैन संविधानको संशोधन गर्ने व्यवस्थाको बारेमा चाहिँ राखिएको छ है त। सो पहिलो संशोधनको अब कुरा गरौँ। संशोधन कतिपल्ट गरेको छ? दुई पटक गरेको छ। सो पहिलो संशोधन है त, पहिलो संशोधन है त, संविधानको पहिलो संशोधन कहिले गरेको? पहिलो संशोधन भनेपछि भर्खरै मैले भनेको थिएँ 2072 साल फागुनको है त, फागुनको चाहिँ कति गते? 16 गते चाहिँ के गरेको छ भनेदेखि संशोधन चाहिँ गरिएको छ। कहिले? 2072 साल फागुनको 16 गते। कहाँ संशोधन गरिएको छ भनेपछि धारा है त, धारा 42 मा, त्यसै गरी चाहिँ धारा 84 मा र धारा चाहिँ 286 मा चाहिँ के गरिएको छ? संशोधन गरिएको छ। त्यसै गरी दोस्रो संशोधन है त, दोस्रो संशोधन है त। सो दोस्रो संशोधन कहाँ गरेको, कहिले गरेको हो भनेदेखि है त, कहिले गरेको हो? विक्रम सम्वत 2077 साल है त, असारको चाहिँ कति गते? 4 गते। कहाँ गरिएको छ भनेदेखि अनुसूची 3 मा। कहाँ गरिएको छ? अनुसूची 3 मा चाहिँ के गरिएको छ? संशोधन गरिएको छ है त। सो यो जुन रहेको छ यो पहिलो संशोधन, पहिलो संशोधनमा के गरिएको छ भनेदेखि निर्वाचन क्षेत्र निर्धारण गर्नको लागि के को लागि गरिएको छ भनेदेखि यो पनि मैले लेखौँ, निर्वाचन क्षेत्र निर्धारण है त, निर्धारणको लागि पहिलो संशोधन के को लागि गरेको थियो? निर्वाचन क्षेत्र निर्धारणको लागि गरेको थियो। र दोस्रो संशोधन चाहिँ के को लागि गर्यो भनेदेखि निशान छापको लागि है त, निशान छापको लागि। जस्तै यो कालापानी, लिपुलेख, लिम्पियाधुरा समेट्ने गरी जुन चुचो नक्सा चाहिँ केपी शर्मा ओलीले चाहिँ प्रकाशन गरेको थियो, त्यति बेला चाहिँ के गरेको थियो भने दोस्रो चाहिँ के गरेको थियो भने संशोधन गरेको थियो त्यो नक्सा जारी गर्नको लागि। सो निशान छापको लागि चाहिँ के गर्यो भनेदेखि के को लागि? निशान है त, निशान छापको लागि चाहिँ के गरेको थियो भनेदेखि दोस्रो चाहिँ संशोधन चाहिँ गरिएको थियो। सो हालसम्म चाहिँ नेपालको संविधान 2072लाई चाहिँ दुईपल्ट चाहिँ के गरेको छ भने संशोधन गरेको छ। पहिलो चाहिँ 2072 फागुन 16 गते, दोस्रो भनेको चाहिँ 2077 साल असारको चाहिँ 4 गते चाहिँ के गर्छ संशोधन चाहिँ गरिएको छ है त। यति कुरा तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब चाहिँ हामीले भर्खरैले के भन्नु कि 9वटा चाहिँ के छ भने अनुसूची छ है त। अब यो अनुसूची कुरा गरौँ है त। नेपालमा नेपालको संविधानको अनुसूची कतिवटा छ? अनुसूची है त, अनुसूची कतिवटा छ? अनुसूची कतिवटा छ? 9वटा छ है त। अनुसूची कतिवटा छ? 9वटा छ है त। अनुसूची 9वटा छ। सो पहिलो भनेको अनुसूची नम्बर 1 है त। अनुसूची 1, अनुसूची 1 भनेको के छ भने राष्ट्रिय झन्डा है त, राष्ट्रिय झन्डा। अनुसूची 2 मा के छ भने राष्ट्रिय गान। अनुसूची 3 मा के छ भनेदेखि अनुसूची 3 मा के छ भने राष्ट्रिय छाप। र अनुसूची 4 मा चाहिँ के छ भनेदेखि प्रदेश र जिल्ला है त। सो अब यसलाई चाहिँ रिमेम्बर कसरी गर्न सक्नुहुन्छ तपाईँहरूले यो अनुसूची 1 देखि 4 सम्म कसरी, यसको लागि सूत्र तपाईँहरूले थाहा राख्नुपर्ने हुन्छ। सूत्र भनेको के छ भनेदेखि झ ग झ ग हेर्नु झ ग छ ज है त, झ ग छ ज या छ जी, तपाईँले जे पनि थाहा राख्न सक्नुहुन्छ। झ ग छ ज, हेर्नुहोस् त, झबाट झन्डा, गबाट चाहिँ गान, छबाट चाहिँ छाप र जबाट चाहिँ जिल्ला है त, जिल्ला। यो भनेको अनुसूची 1 देखि अनुसूची यो चाहिँ 4 सम्म कुरा भयो। अब अनुसूची 5 देखि 9 सम्म चाहिँ के छ भनेदेखि अधिकारको सूची सम्बन्धी रहेको छ है त। अनुसूची 5 देखि 9 सम्म चाहिँ अधिकारको है त, अधिकारको सूची रहेको छ। यो कुराहरू बुझ्नुपर्छ। 5 देखि 9 सम्म अधिकारको सूचीहरू रहेको छ, जहाँ चाहिँ अनुसूची 5 भनेको, जहाँ अनुसूची 5 भनेको सङ्घको कुरा गरेको छ। अनुसूची 5 मा चाहिँ सङ्घको कुरा गरेको छ। अनुसूची 6 मा चाहिँ प्रदेशको कुरा गरेको छ। अनुसूची 7 मा चाहिँ के गरेको छ भने सङ्घ र प्रदेशको, सङ्घ र प्रदेश साझा यो स्थानीय कुरा चाहिँ अनुसूची 8 मा चाहिँ गरिएको छ। र अनुसूची 9 मा चाहिँ के रहेको छ भनेदेखि तिनवटै तहको साझा भनेर चाहिँ भनिएको छ। अब यो कसरी थाहा राख्ने हेर्नुहोस्, सङ्घ प्रदेश, सङ्घ र प्रदेश, यो भनेको चाहिँ हजुरबुवा, यो भनेको त्यसको छोरो भनेपछि बुवा, त्यसको छोरो तपाईँ, अब तपाईँको चाहिँ छोरी र त्यसको चाहिँ छोरी भनेपछि नातिनी, भनेपछि यो सबैको साझा भयो नि त। त्यही भएर चाहिँ तिनवटै तहको साझा। यो भनेको हजुरबुवा, त्यसपछि बुवा भनेपछि तपाईँको बुवा, त्यसपछि सङ्घ र प्रदेश भनेको तपाईँ, र त्यसपछि तपाईँको यो छोरी भनेको स्थानीय तह, र त्यसको छोरी भनेको नाति जस्तो भयो नि त। हो, यो भनेको चाहिँ तिनवटैको के भयो, यसको बुवाको पनि, हजुरबुवाको पनि, बुवाको पनि, छोरीको पनि, र त्यसको छोरीको पनि के भयो, यो नातेदार हुने भयो नि। हो, त्यसरी पनि बुझ्दा भयो, तिनवटै तहको के भयो साझा। सबभन्दा माथि सङ्घ, त्यसपछि प्रदेश, सङ्घ र प्रदेश भनेको दुइटै यो साझा, त्यसपछि स्थानीय तह है त, स्थानीय भयो, त्यसपछि चाहिँ तिनवटै तहको के भयो साझा भनेर चाहिँ यो अनुसूची 9वटा है त, यो अनुसूची 9। अब यति कुरा बुझिसकेपछि अब बल्ल हामी के गर्छौँ भनेदेखि भाग 1 मा जान्छौँ है त। अब के गर्छौँ, बल्ल हामी भाग 1 मा जान्छौँ है त। बल्ल अब हामी के गर्छौँ, भाग 1 मा जान्छौँ। सो भाग 1 मा जानुभन्दा अगाडि है त हामीले के कुराहरू बुझ्नुपर्ने हुन्छ। अब के कुरा बुझ्नुपर्छ भनेदेखि भाग भनेको यहाँ जम्मा कतिवटा रहेको छ है त, भाग यहाँ कतिवटा रहेको छ, भाग भनेको चाहिँ यहाँ 35वटा भाग रहेको छ। सो हामीले पढ्ने भनेको भाग 1 देखि भाग 5 सम्म चाहिँ हाम्रो सिलेबसमा रहेको छ। अब यो कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ। सो पहिला भाग 1 देखि भाग 5 सम्मको हामी कुरा बुझौँ है त, के के कुरा रहेको छ भाग 1 देखि भाग 5 सम्म है त। सो अब यसको लागि तपाईँले एउटा सानो सूत्र तपाईँले थाहा राख्नुपर्ने हुन्छ है त, यो कुन कुन भागमा के के कुरा रहेको छ। यसको लागि सूत्र मैले के बनाएको छु भनेदेखि प्रारम्भ है त, प्रारम्भ है त, प्रारम्भमा है त, प्रारम्भमा के भयो, प्रारम्भमा नागको है त, प्रारम्भमा नागको फन, फन फन भनेको फन्डामेन्टल, फन्डामेन्टल है त। प्रारम्भमा नागको फन हैन, फनले, नागको फनले रानीलाई है त, रानीले के हो या कि रानी, नागको फनले रानी, रानी के हो, रानी मात्र लेखौँ, नागको फनले रानी के भयो, निदायो है त, निदाई, निदाई या निदाइयो, निदाई। त्यसपछि के भनेदेखि राज्यको बाँडफाँड है त, राज्यको बाँडफाँड है त, राज्यको बाँडफाँड है त, राज्यको बाँडफाँड राष्ट्रपतिले, है त, राष्ट्रपतिले बाँडफाँड राष्ट्रपतिले गराई कि गराइयो, जे पनि बुझ्दा भयो है त। एकदम सजिलो रहेछ। म तपाईँले यो कसरी थाहा राख्नुहुन्छ यो सूत्र एकदम सजिलो तरिका म बताउँछु तपाईँहरूलाई कसरी थाहा राख्नुहुन्छ है त। के बुझ्नु भनेदेखि प्रारम्भ भनेको सुरु, सुरुमा के भयो भनेदेखि नागको फन, नागको फन कसले देख्यो, रानीले देख्यो है त। नागको फन, अब फन भनेको के हो भनेदेखि नाग जब रिसाउँछ भने यसरी ठाडो परेर हुन्छ नि, यसरी फन्को हान्ने खालको क्या, यसरी फन्को हान्ने खालको हुन्छ, एकदम पुरै सिधा स्ट्रेट भएर हो। त्यो नागको फन प्रारम्भमा सुरुमा चाहिँ नागको फन रानीले देख्यो रे। त्यो देख्न बित्तिकै के भयो, बेहोस भयो। रानी के भयो, बेहोस भयो। बेहोस भएपछि त्यो मूर्छित भएर निदायो भनेर बुझ्नुभयो है त। प्रारम्भमा सुरुमा नागको फन, त्यो फन देखेर चाहिँ रानी के भयो, बेहोस भएर निदायो। निदाइसकेपछि अब निदाइसकेपछि के भनेदेखि जुन राज्य थियो त्यो राज्यको चाहिँ बाँडफाँड चाहिँ गरिदियो। कसले गरिदियो, राष्ट्रपतिले चाहिँ गरिदियो। त्यो प्रारम्भमा नागको फनले रानी निदाइयो, राज्यको बाँडफाँड राष्ट्रपतिले गरिदियो है त। सो अब भाग 1 को कुरा गरौँ है त। भाग 1, सो प्रारम्भ प्रारम्भमा है त। सो प्रारम्भबाट हामी के गर्न सक्छौँ भने प्रारम्भिक है त, प्रारम्भिक है त, प्रारम्भिक भाग 1 प्रारम्भिक। त्यसपछि नाग, नाग, नागको नाग, नाग, नाग भनेको भाग 2 नाग। यो नागबाट के भनेदेखि नागरिकता है त, नागबाट के भन्नुभयो नागरिकता, नागरिकता, नागरिकता है त, नागरिकता है त, नागरिकता यो। अब फन भनेको फन्डामेन्टल। सो फन्डामेन्टल भनेको के हो भनेदेखि फन्डामेन्टल भनेको के हो भनेदेखि फन्डामेन्टल भनेको मौलिक हक, फन्डामेन्टल भनेको मौलिक हक है त। सो मौलिक हक, फन्डामेन्टल भनेको के हो? मौलिक हक। सो यो भनेको भाग 3, भाग 3 भनेको मौलिक हक है त, मौलिक हक र कर्तव्य है त, कर्तव्य है त, मौलिक हक र कर्तव्य। त्यसै गरी चाहिँ भाग 4, भाग 4 के छ? रानी, हेर्नु त रानी निदाई है त, रानी निदाई। सो राबाट चाहिँ राज्यको, राबाट चाहिँ राज्यको, राज्यको नि राज, राबाट चाहिँ राज्यको, निबाट चाहिँ निर्देशन है त, निबाट चाहिँ निर्देशक, नट निर्देशन, निर्देशक है त, निर्देशक। र निबाट चाहिँ फेरि के हो? नीति, निबाट चाहिँ नीति। र दाई, दाई भनेको दायित्व, सो तथा दायित्व, दायित्व। हेर्नुहोस् त, राज्यको निर्देशक, नीति तथा दायित्व। राबाट राज्यको, निबाट चाहिँ निर्देशक हैन, फेरि निबाट नीति र दाईबाट दायित्व भयो। त्यसपछि भाग चाहिँ 5 को कुरा गरौँ। के छ भने राज्यको बाँडफाँट राष्ट्रपतिले गर्यो। कसले गर्यो? राष्ट्रपतिले चाहिँ राज्यको बाँडफाँट गरिदियो। सो राज्यको बाँडफाँट कसले गर्यो? राष्ट्रपतिले गर्यो। सो राज्य, हेर्नुहोस् त राज्य, सो राज्यको है त, राज्यको, हेर्नु त, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, हेर्नुहोस् त, राज्यको संरचना र राज्यको बाँडफाँड भनेर त यो राज्यको बाँडफाँड भनेर बुझ्दा पनि भयो। राज्यको बाँडफाँड भनेपछि राज्यको संरचना र राजनीतिको राज्य शक्तिको बाँडफाँड भनेर पाँचौँ नम्बरमा भयो। यति आयो। अब चाहिँ छैटौँमा राष्ट्रपति कुरा छ यहाँ। सो छैटौँ पनि तपाईँले थाहा राख्न सक्नुहुन्छ, राष्ट्रपति कुरा रहेको छ। सो छैटौँमा चाहिँ के हुन्छ? राष्ट्रपति हैन, राष्ट्रपति र उपराष्ट्रपति है त, राष्ट्रपति र उपराष्ट्रपति है त, राष्ट्रपति र उपराष्ट्रपति भनेको कुरा यहाँ रहेको छ है त, राष्ट्रपति र उपराष्ट्रपति यहाँ, सरी है त, राष्ट्रपति, यहाँ नेपालीमा अलिकति मिस्टेक भएको छ, राष्ट्रपति है त, राष्ट्रपति है त, राष्ट्रपति र उपराष्ट्रपति भनेको भाग चाहिँ 6मा। सो यसरी तपाईँले थाहा राख्नुपर्छ है त। प्रारम्भ भनेको प्रारम्भिक, नाग, नाग भनेको नागरिकता, फन्डामेन्टल मौलिक हक, रानी भनेपछि राज्यको निर्देशन, नीति तथा दायित्व, राज्यको बाँडफाँड, सो राज्यको संरचना र राज्यको बाँडफाँड, राष्ट्रपति र उपराष्ट्रपति, राष्ट्रपति र उपराष्ट्रपति भनेको भाग चाहिँ 5मा चाहिँ रहेको छ। सो भिडियो एकदम लामो नै भयो होला है त। सो अब नेक्स्ट भिडियोमा हामीले चाहिँ भाग 1बाट है त, सो भाग 1बाट हामी के गर्नेछौँ, सुरु गर्नेछौँ। र जति पनि यो लर्न गर्ने ट्रिकहरू रहेको छ, कसरी कुन सूत्र लगाएर तपाईँले चाहिँ यो थाहा राख्न सक्नुहुन्छ सबै कुराहरू संविधानको, सो त्यो सबै नै समेट्ने गरी मैले भिडियो बनाइरहेको छु। त्यही भएर भिडियो अलिकति लामो भइरहेको छ। सो अब चाहिँ भाग 1 र भाग 2 गरेर एउटा भिडियोमा आउँछ, त्यसै गरी भाग 3 गरेर अर्को भिडियोमा आउँछ र 4 र 5 गरेर अर्को भिडियोमा आउँछ। भनेपछि हामीले चाहिँ अब 3वटा अझै भिडियो चाहिँ सर्ट सर्ट बनाउने छु, यस्तो लामो हुँदैन हैन। अर्को भिडियोहरू छोटो छोटो भिडियो गरेर चाहिँ पार्ट 3वटा म बनाउँछु, जसमा चाहिँ यो पुरै संविधान कभर गर्ने हामी भिडियो लिएर आउने नै छु छिटै। सो भिडियो कस्तो लागिरहेको छ तपाईँले कमेन्ट गर्न नभुल्नुहोला र नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। तबसम्मको लागि बाई बाई, टेक केयर।